हेलो गाइजहरू, नमस्कार। यता म सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ, भदैलाई लिन गएको भनेर होस्टेलमा अस्ति गएर लिएर आएको थियौँ भने आज पुऱ्याउन जाँदैछौँ। र आज पुऱ्याउँदै गरेको भिडियो आउनेछ। मेरो भदै यहाँनिर घरै बसिरहेको छ मेरो भदैनी। र जानलाई हामी गाडी चढिसकेको छौँ र यी फुपू, भदैनी, भदै। अब हामी लाग्दैछौँ सिधै ओह्रालो ओह्रालो लाग्नेछौँ।
हजुर।
मरेछ खिचेको त। र जिनगुएदेखि ओह्रालो लाग्यौँ। यो अस्ति पनि देखाएको थिएँ, यो धेरै देखाउन चाहन्न, फेरि अर्को केही तलतिर
शनि मन्दिरसम्म।
यहाँ यो शनि मन्दिर, शनि मन्दिरलाई दर्शन गरे सबैले गर्नु होला।
शनि मन्दिर।
र शनि मन्दिर कटेर अगाडि बढ्दैछौँ हामी। यहाँ तल सानो नानी कहाँ जाँदैछ, यसलाई सोधौँ कहाँ हिँडेको, तलै गएको भने यसलाई लिएर जानुपर्छ। कहाँ हिँडेको नानी? कता घर कहाँ अरे? छाता चोक।
कहाँ हो? उँधो कि यता हो घर?
अनि कोसँग आएको यहाँ? एक्लै? यहाँ सानो नानी यत्रो जङ्गलमा हिँड्दै आएको छ।
अनि मम्मी बाबा छैन? मम्मी कहाँ छ?
नानी अभर परेको छ र नानीलाई हामी लिएर जाने छौँ कुरो बुझेर।
नानी
घर कहाँ अरे?
उँधो कि उँभो कि उँधो?
तल इटेरी कि कहाँ हो? तल इटेरी भन्दैछ र यो नानीलाई हामी लिएर जानेछौँ। र कसको नानी हो यो चिनेर रिसिभ गर्नु होला।
बाबा चाहिँ कहाँ हो?
इटेरीमा हामी तरहरामा छोडिदिन्छौँ है त। तरहरामा छोड्दा हुन्छ? ल तरहरामा छोडिदिन्छौँ। तल तरहरासम्म निकालिदिएर त भने
घर होला त्यहाँदेखि त्यो जाँदैछ होला नि घर जानु।
जङ्गल तरहरा ए घर जानु जाँदा छ अरे, हामी जिम्मा नदिने भयौँ, तलसम्म निकालिदिने भयौँ।
घर जानु जाँदैछ अरे। पर्दैन यता। अस्ति पनि हिँड्दै गएको आएको कि गएको स्कुलैमा गएको।
र अस्ति पनि एकजना मान्छे यस्तै जङ्गलमा हिँडिरहेको थियो, हामीले तरहरा निकालेर छोडिदिइरहेको थियौँ। सेवा नै धर्म हो। तपाईँहरूले पनि बाटोमा भेट्नुहुन्छ भने कृपया हेरेर नछाड्नु होला, सकेसम्म लिफ्ट दिनु होला है त। मैले पनि थुप्रैजनालाई लिफ्ट दिइसकेको छु, तपाईँहरू पनि दिनु होला। यो नानी चाहिँ नानीको भनाइअनुसार 3 दिन अगाडि बाजेको घरमा आएको र अहिले फर्किँदै गरेको भन्ने र आज चाहिँ मैले संजोगवश भेटाएर लगिदिँदैछु। घर चाहिँ तल कहाँनिर अरे? अलि साह्रो तल कहाँनिर?
तर पुग्नुपर्छ पर्दैन अलिक मस्तिर।
तरहराको मासतिर त्यो मुखैको त्यो गाउँ होला सायद, यो भाइले राम्रो भनेन। यो भाइ झरिसकेको छ अटोदेखि। र यता आऊ त भाइ, ओ कान्छा यहाँ आऊ त। घर सर थाहा छैन भने, मम्मीहरू थाहा छैन भने यहाँ म पुलिस गाउँ लगेर त्यहाँ राखिदिन्छु, खानासाना दिन्छ होइन, बस्न दिन्छ। अनि मम्मी बाबा आएपछि थाहा छ?
पछाडि आऊ, थाहा छ अरे कहाँनिर?
थाहा छ नि होइन? ल यो भाइलाई मैले यहाँनिर छोडिदिइरहेको छु। यो बस्ती यो गाउँमा अरे उसको यहाँनिर। ल
लु जाऊ।
यहीँ हो नि पक्का होइन? ल भाइलाई यहाँ छोडेँ र मेरो धर्म मैले पुरा गरेँ। र अब सिधै हामी भदैको स्कुलतिर जाँदैछु। ल
नबोल्नु
बोल्नु त परिगयो नि,
किन बोल्नु नबोल्नु न के
यस्तो हाइवेमा हिँड्दाखेरि नि त आनन्द हुन्छ नि त, सरर।
ए।
यहाँको भिडियो पनि कतिचोटि देखाउनु भनेर नखिचौँ भनेको मनले मान्दै मानेन।
ए मन बोलिहाल्छ क्या त्यो।
मनले मान्दै नमानेपछि फेरि मैले को बाटो छ एकदम, यो बाटो चाहिँ एकदम सधैँ हिँडौँ हिँडौँ हेरौँ हेरौँ लाग्ने खालको छ। तपाईँहरूलाई पनि भिडियोदेखि हेरेर हिँडौँ हिँडौँ लाग्दो होला नि त गाइजहरू, मलाई चाहिँ त्यस्तो लाग्छ है। अहिले चाहिँ भने इटहरी र झुम्काको सडकमा हामी यात्रा गर्दैछौँ भने
पूर्व पश्चिम राजमार्गमा छु होइन,
अब हामी पश्चिमतर्फ अगाडि बढ्दैछौँ, पश्चिम राजमार्गतर्फ।
पूर्व पश्चिम राजमार्ग।
यो राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनेर भन्ने गर्दछन्। पश्चिमतर्फ हामी जाने झुम्कातर्फ हामी अगाडि बढ्दैछौँ र अब आउने देखाउने भाटभटेनी मार्केट छ, जस अगाडिपट्टि देखिरहेछ भाटभटेनी सुपर मार्केट। यो अगाडिपट्टि तपाईँहरूलाई देखाइदिनेछु। यो पूर्व पश्चिम राजमार्गको हाइवेमै छ।
यहाँको सिद्धो दामी।
आज मौसम एकदम शीतल भएको कारणले गर्दाखेरि यात्रा गर्नु पनि एकदम सहज भएको छ। र यो भाटभटेनी सुपर मार्केट हो। यहाँनिर पार्किङहरू छ, एकदम सुविधा सम्पन्न मार्केट हो यो। यहाँनिर यो पार्किङ स्थल, यो भाटभटेनी सुपर मार्केट। भाटभटेनी मार्केटलाई छोडेर हामी अगाडि बढ्दैछौँ। यहाँ वारिपारि पिपलको बोटहरू छन्, यसले गर्दाखेरि एकदम शीतल हुन्छ यहाँ यो ठाउँमा, शीतल रमाइलो।
प्यारे भाइ,
र यहाँनिर सशस्त्र प्रहरी प्रमुख कार्यालय हुँदै हामी अगाडि बढ्दैछौँ। अहिले भने हामी कान्छी चोक भन्ने ठाउँ कटेर आएको छौँ। कान्छी चोक भन्छ यो ठाउँलाई। अहिले हामी झुम्का बजारमा आइपुगेको छौँ। झुम्का बजारमा र झुम्का बजार आइपुग्नु भनेको हाम्रो गन्तव्य
यहाँ फेसवास किन्नुपर्ने हो
अन्तिम अन्तिम हुनु हो। कहाँ किन्ने भनेको
यहीँ अलिक तल अस्ति लुगा किन्नु अलिक तल,
त्यही तलै जानुपर्ने।
उतापट्टि तल, अब चाहिँ उता
र झुम्का बजारदेखि हामी केही सामान किनेर नानीको लागि जानेछौँ। कहाँनिर पो हो?
तल।
अलि तल है, झुम्का बजार हो यो।
राधा कृष्ण, राधा कृष्ण।
कस्तो लाग्दैछ त नि? ठिकै लाग्दैछ कि? तपाईँकोमा छैन होला। अब त यहाँ हाम्रो नानीको सर पनि हुनुहुँदो रहेछ। सर नमस्कार। ए हामी त नानीलाई पुऱ्याउनु आउँदै गरेको नि। हजुर हजुर। र हाम्रो स्कुलले सरसामान लिने मार्केट हो यो दोकान। यहाँ साउजी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ मुसु मुसु।
यस वर्ष पनि झुम्का बजार सहित
यो झुम्का बजारको पुल।
आयोजना गरिने भएकोले सम्पूर्ण भक्तजनहरूमा सहर्ष जानकारी गराउँदै सहभागीका लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँदेखि कहाँ हो तिमीहरूको स्कुल?
र यहाँदेखि हामी मोरिएर पश्चिमतर्फ नानीको स्कुलतिर लागिसक्यौँ।
रथयात्रा आयोजना हुने मिति।
स्कुल आइपुग्यौँ हामी।
हामी स्कुलतिर छिर्दैछौँ। हाम्रो नानीलाई ढुक ढुक भइसक्यो होला, पढ्नुपर्छ भनेर,
ढुकढुक छैन।
पढ्नुपर्छ भनेर। ल हाम्रो नानीको स्कुल बसहरू
तल लानु कि यहीँ लानु?
यहाँनिर साइड लगाएर राख्नुपर्छ। हाम्रो नानीको होस्टेलको साथीहरू। नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते। अब जानु आँटेको कहाँ अरे?
सबै होस्टेलको भाइहरू हो।
3 बजीको हो।
अनि के छ, ठिकठाकै छ? ल नमस्ते। ल ल सबैजनालाई मेरो पनि नमस्ते छ है। नमस्ते नमस्ते नमस्ते। ल ल नमस्ते। हेर सुतिरह। ल नमस्ते। ल ल नमस्ते। सबैजना होस्टेल बसेर पढ्ने नानीहरू हो। यो नानीहरूको बिस्तारा एकदम व्यवस्थित छ, पङ्खा छ, सुत्ने बेडहरू यस्तो छ। ल भन्दै भिडियोलाई म अन्त्य गर्न चाहन्छु। भिडियो समाप्त हुन्छ। के छ अनि, ठिक छ नि? ल ल भन्दै मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई। ल बाई सबैलाई बाई है त। ल।